आज धरान उपनगरपालिकामा भएको थोरै विवादको बारेमा चाहिँ के कारणले चाहिँ विवाद भएको भन्ने कुरा चाहिँ यहाँ मेयर हर्क साम्पाङ सरले चाहिँ उहाँको हर्क साम्पाङ अडियो बुलेटिन मार्फत यहाँ भन्नुभएको रहेछ। म हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु। नगरपालिकाले सम्झौता गरेर बकाइदा प्रक्रिया पुर्याएको कामको अनुगमन गरेको रिपोर्ट आफै थुतेर लाने अनि भुक्तानी नदिनु भनेर म नभएको बेला कर्मचारी सबैलाई थर्काउने, यो चरित्रलाई कसरी बुझ्ने भन्नुभएको रहेछ हैन। यस्तो चाहिँ गर्नु हुँदैन थियो हैन। बकाइदासँगले प्रक्रिया पुर्याएर काम गर्नु पर्यो नि त। तपाईँ हामी 5 वर्षको लागि जनताबाट चुनेर किन गएको भन्दाखेरि जनताकै काम र आफ्नो ठाउँ देशको विकास गर्नको निम्ति गएको होइन र यो पार्टीको काम गर्छु भनेर तपाईँहरू त चुनावमा आउनुभएको होइन नि त। जनताले तपाईँहरूलाई त जिताएको होइन नि त होइन। काम गर्नु पर्यो, हाम्रो ठाउँ बनाउनु पर्यो, विकास हुनु पर्यो भनेर नै तपाईँहरूलाई चाहिँ त्यहाँनिर नगरपालिकामा पुर्याउने काम गरेको जनताले होइन। जनताकै काम गर्दाखेरि चाहिँ यति साह्रो बाँझो हाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। राजनीतिक दलका अध्यक्षज्यू सदस्यज्यूहरूले चाहिँ सरसल्लाह माग्दाखेरि, सरले बोलाउँदाखेरि मिटिङमै नआइदिने, विभिन्न खालका बाधा अर्चनाहरू तपाईँले एउटा स्वतन्त्रबाट जितेर गएको मेयरले चाहिँ यति धेरै काम गर्छ भनेर कसैलाई पनि विश्वास लागेको थिएन। अब जब जब मेयर हर्क साम्पाङ सरले राम्रो राम्रो काम गरेर देखाइसक्नु भएको छ तब तपाईँहरूलाई चाहिँ एकदमै नरमाइलो लाग्यो होला होइन। र उपमेयरज्यूले पनि म अनुगमनै गर्दिनँ, यो भुक्तानी नै नदे भनेर चाहिँ कर्मचारी अधिकृतलाई चाहिँ तपाईँले चाहिँ थर्काउन अलिक मिल्दैन कि जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा है यो चाहिँ होइन। अब अरूको विचारमा के छ, तर मेरो विचारमा चाहिँ तपाईँले चाहिँ त्यसरी थर्काउन मिल्दैन। र मैले सुन्दै पनि छु तपाईँले चाहिँ होइन दुई तिनवटा गाडीको चाबी पनि खोसेर लानुभएको छ अरे कर्मचारीहरूबाट भन्ने कुराहरू पनि आएको छ। कहाँसम्मको सत्य हो त्यो कुरोतिर नजाउँ। तर कुनै पनि श्रमदाताहरूले जाली, सिमेन्ट, गिटी बोकेर आउँदैन के, त्यो कुराहरू चाहिँ नगरपालिकाबाट चाहिँ दिनु पर्यो तपाईँहरूले। अनि श्रमदाताहरूले चाहिँ त्यहाँ काम गर्ने, आफ्नो पसिना बगाउने, मिहिनेत गर्ने, त्यो कुरा तपाईँले स्पष्ट बुझिसक्नु भएको छ। र पनि तपाईँहरूले किन बाँझो हाल्नुपर्छ? आपतकालीन त्यत्रो आपत परिरहेछ होइन, त्यत्रो बाटो बगाइरहेको छ भन्दा त्यहाँ तुरुन्त काम गर्नुको लागि चाहिँ मिटिङ बस्दा के गर्दा ढिलो हुन्छ, प्रक्रियामा जानु पर्ला, के गर्नु पर्ला होइन, त्यो आफ्नै ठाउँमा छ। तर विकास भन्ने कुरो पनि त होइन आपतकालीन पनि हुन्छ होला होइन, अब बिस्तारै गर्ने खालको पनि विकास हुन्छ होला होइन, तुरुन्तैको तुरुन्तै गरिहाल्ने पनि त विकास हुन्छ होला नि त। मान्छे चाहिँ त्यहाँ बगाइराखेको छ, हामी मिटिङ बस्छौँ है, त्यो मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले मिटिङ बस्ने हो कि त्यो मान्छेलाई चाहिँ गएर चाहिँ पहिला चाहिँ उद्धार गर्ने हो त तपाईँहरूले? ती कुराहरू छन्। र आज जुन तपाईँहरूको पार्टी माओवादीका साथीहरूले हर्क साम्पाङ मुर्दाबाद भन्दै नारा लगाएको देखिरहेको थिएँ, ती जनताहरू चाहिँ धरानमा बस्छ बस्दैन र मेयर हर्क साम्पाङ सरले के अरे विकास गरेको अभियान ल्याएकोहरू तिनीहरूले चाहिँ सदुपयोग गर्छ गर्दैन, खानेपानीहरू खान्छ खाँदैन रहेछ र मुर्दाबाद जिन्दाबाद भन्ने कुरै हुँदैन के यहाँनिर। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नु पर्यो नि। मुर्दाबाद जिन्दाबाद भनेर के गर्नुहुन्छ तपाईँले? भोलि त्यही मेयरलाई तपाईँहरूले नमस्ते सर भन्दै जानुपर्छ, मेरो घरको अगाडि बाटो बनाइदेऊ भन्दै जानुपर्छ। जसले त्यहाँ अघि मुर्दाबाद हर्क साम्पाङ भन्दै हुनुहुन्थ्यो नि, तपाईँले मुर्दाबाद त भन्नुभयो कि तपाईँको पार्टीले अहिलेसम्म धरानमा चाहिँ कस्ता कस्ता खालको काम गरेको छ र तपाईँले भन्न सक्नुपर्छ, छातीमा हात राखेर भन्न सक्नुपर्छ मेरो पार्टीले यस्तो काम गरेको छ भनेर गर्व गर्ने एउटा उदाहरण दिएर मात्रै मेयर हर्क साम्पाङ सरलाई मुर्दाबाद भन्ने गर्नुहोस्। नेपाली जनताले तपाईहरुको मुर्दाबाद जिन्दाबाद सुन्न आएको होइन, श्रमबाट देश बनाउनुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर मेयर हर्क साम्पाङ सर तपाईहरुकै जस्तो सोच विचार घटिया भएको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सर जस्तो मान्छे जन्मिनु भएको छ, बालेन शाह जस्तो मान्छे जन्मिनु भएको छ देशमा, तपाईहरुकै कारणले गर्दाखेरि, पार्टीकै कारणले गर्दाखेरि।
त्यही भएर पार्टीका मान्छेहरूलाई पनि मुर्दाबाद र जिन्दाबाद होइन, तपाईँहरू पनि श्रम गरेर देश बनाउनेतिर लाग्नुहोस्। चुनाव आउने बेलामा मात्रै किन श्रम गर्ने अभियान नाटक गर्ने, अहिलेदेखि नै गर्नुहोस् न। तपाईँहरूले मेयर हर्क साम्पाङ सरले मात्रै गरेर देश विकास हुने होइन नि त, तपाईँ हामी सबै जनताहरू मिलेर चाहिँ विकास हुने हो। आफ्नो ठाउँ ठाउँबाट लाग्यौँ। यस्तो यत्रो भ्रष्टाचार देशमा भइरहेको छ, त्यतिखेर चाहिँ तपाईँहरू मुर्दाबाद नभन्ने, यति राम्रो धरानमा काम गर्ने मेयरलाई चाहिँ मुर्दाबाद भन्ने तपाईँहरूलाई अलिकति लाज शरम लागेन होला? आफै गएर तपाईँको ऐनामा अनुहार हेर्नु होला है भराइ त्यो मुर्दाबाद भन्ने मान्छेहरूले। र यसरी तपाईँहरूले मेयर हर्क साम्पाङलाई अरौटे भरौटे लिएर यहाँनिर उ गर्न हङ्गामा मचाउन खोज्यो नभन्नु होला। श्रम गर्ने श्रमजीवीहरू त्यहाँ आउनुभएको, त्यहाँ श्रम गर्दाखेरि त्यहाँ विरोध आयो भनेर उहाँहरू आउनुभएको। श्रमबाट देश बन्छ, बाटोघाटो बन्छ, छिटो छरितो हुन्छ भने किन श्रमबाट देश नबनाउने, किन बाटोघाटो नबनाउने? त्यो खालको तपाईँहरूले प्रतिक्रिया नदिनु होला, बुझ्नुभयो? तपाईँहरूले चाहिँ बरु अरौटे भरौटेहरू बोलाएर काने खुसी गरेको देखिरहेको थिएँ। यो हदकत चाहिँ तपाईँहरूले रोक्नु पर्यो र विकास गरेको ठाउँमा तपाईँहरूले बाधा पुर्याउनु पनि भएन। त्यसैले उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मैले अघि नै पनि भनिसकेको छु, श्रमदाताहरूले जाली बोकेर आउँदैनन्, गिटी बालुवा सिमेन्ट बोकेर आउँदैनन्, त्यो चाहिँ नगरपालिकाकै बजेटबाट चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ र श्रमदाताहरूले आएर आफ्नो श्रम गर्नुहुन्छ र पसिना बगाउनुहुन्छ र छिटो छरितो ठेकाबाट भन्दा श्रमदाताले गरेको काम चाहिँ छिटो छरितो हुन्छ। र इन्जिनियरलाई युज गर्ने भन्नुहुन्छ, तपाईँकै नगरको काम हुँदैछ भने नगरको इन्जिनियरलाई नखटाएर कहाँ झापाबाट इन्जिनियर लानुहुन्छ त? उपमेयरज्यू, केटाकेटी जस्तो नबोल्नुहोस् तपाईँ पनि।